जुनी आउँछन् पठाउँछौ हराएर, मनी भाग्न लाएको थिएँ डराएर, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ। विशेष गरी म त धन्यवाद दिन चाहन्छु इन्द्रेणीलाई र इन्द्रेणीका अभिभावक मेरो आदरणीय दाइ कृष्ण कणेल। जहाँ कृष्ण कणेल हुनुहुन्न थियो भने म हुन्न थिएँ होला। मेरो सङ्गीतमा म यहाँसम्म पुर्याउनमा धेरै हातहरू छ, विशेष हात भनेको कृष्ण कणेल दाइ, जो कि म इन्द्रेणीमा जब मलाई पाइलो टेकाउनु भयो, मेरो होल इन्द्रेणीको युनिट मभन्दा अग्रजहरू हुनुहुन्छ, सबैजना अग्रज हुनुहुन्छ। म नयाँ छु, म भर्खर आइरहेको छु, सिकिरहेको छु, म बल्ल आएको 3 महिना भएको छ, तर मलाई 3 महिनामा पनि यति धेरै मान्छेले चिन्नु भएको छ। यसको then भनेको कृष्ण कणेल दाइलाई छ। मेरो लागि जन्माउने आमा बुवा त हजारौँ हुन्छन्, त्यो मलाई थाहा छ, तर मेरो लागि मेरो बुवा अभिभावक भनेको कृष्ण कणेल दाइ हो, प्रतिमा दिदी हुनुहुन्छ। त्यसै गरी मेरो होल युनिट हुन्छ, इन्द्रेणी टिमको हुनुहुन्छ, पछाडिपट्टि दाईहरू हुनुहुन्छ, अगाडिपट्टि दिदीहरू हुनुहुन्छ, सबैले गर्दा हौसला पाएर म योसम्म छु। म के भने म इन्द्रेणीको मान्छे भएको छु अहिले र म सदा यही भइराखु, म बाहिर जान नपरोस् मलाई भन्ने म यो प्रार्थना पनि गर्छु। र म पनि अलि समाजसेवी भावना भएको मान्छे, कृष्ण दाईसँगै बसेर मैले पनि केही दाईको बाट केही सिकेर मैले पनि भोलि अलि दाईको नसक्ने अवस्था हुँदा हामीले पनि केही गर्न सकौँ भनेर म इन्द्रेणीका होल विशेष अग्रज व्यक्तित्वहरू हुनुहुन्छ सबैबाट सिकिरहेको छु। पुराना पुराना दोहोरी गायिकाहरू हुनुहुन्छ, गायक हुनुहुन्छ, पछाडिपट्टि दाईहरू हुनुहुन्छ, 10 वर्ष काम गर्नुभएको, सबैबाट म सिकिरहेको छु। र मलाई विशेष गरी पहिला पनि म सङ्गीत क्षेत्रमा तपाईँहरूले पनि धेरै साथ दिनुभएको छ। म यहाँबाट नाम लिँदाखेरि प्रेमसागर पौडेल, मैले सुरुवातको गीत त अझ गोविन्द पङ्गेनी सरको गाएको थिएँ मृत्युको मुखमा, होइन? उहाँलाई तपाईँहरूलाई म एकदमै सम्झिन चाहन्छु, किनभने म सुरुवातमा आउँदा तपाईँहरूले पनि मलाई सहयोग गर्नुभएको थियो र अहिले म तपाईँहरूकै सहयोगले गर्दा मलाई यहाँ पुर्याउनु भयो कृष्ण दाईले। कृष्ण कणेल दाई मेरो लागि भगवान् हो, आमा बुवा हो। म अरू कुरा म धेरै बयान गरेर कुरै छैन, जे छ दिलमा छ एकदम।
हुन्छ, थोरै अब यहाँले कहिलेदेखि दोहोरी गाउनुहुन्थ्यो? थोरै
मलाई दोहोरीमा त म दोहोरी साँझमै काम गर्थेँ। सुरुवातमा म 4000बाट स्टार्ट गरेको, म दोहोरी गाउन 2000 कोठाबाट तिर्नु पर्थ्यो, 4000बाट स्टार्ट गरेर म त्यो सङ्घर्ष बिचबिचमा मैले धेरै गरेँ, व्यापारहरू पनि गरेँ मैले। म त्यस्तो व्यक्ति हो, म मेहनत बढी गर्थेँ म, किनभने जुम्लामा जन्मेको मान्छे, व्यापार बिजनेस गर्दा गर्दा म हिँड्दा हिँड्दा म दोहोरी गाउँथेँ राति दोहोरी साँझमा, कहिलेकाहीँ व्यापार सिजनमा व्यापार गर्न हिँडिदिन्थेँ। इन्डियाका पुरै सहर घुमेको छु म, लगभग नेपालका तपाईँको 75 जिल्लामा करिब करिब 50 जिल्लामा मैले व्यापार गरेँ होला। मैले तिरपाल पनि व्यापार गरेँ, स्वेटर पनि बेचेँ, कम्बल पनि बेचेँ, गलैँचा पनि बेचेँ। तर आखिर म सङ्गीत मेरो सानैदेखि रुचि थियो, मेरो ऊ थियो। त्यही हुँदा हुँदै म आउँदा म लक्की भनौँ अथवा मलाई लक्की बनाउनु हुने कृष्ण कणेल दाई र इन्द्रेणी टिम होल युनिटलाई म एकदम धन्यवाद दिन चाहन्छु।
कति वर्षको उमेरदेखि गाउनुहुन्थ्यो दोहोरी चाहिँ तपाईँले सम्झ?
म दोहोरी त सानोमा त म लगभग 10-11 वर्षको उमेरमै गाएँ।
सानो
म सङ्कटकालमा माओवादी पनि भएँ विद्रोह चल्दाखेरि, किनभने त्यति बेला सुज अभियान चलेको थियो। हाम्रो त कर्णालीतिर तपाईँको जुत्ता कस्ने एकजना घरको हिँड्नै पर्ने, म घरको जेठो छोरा, बुवा हुनुहुन्न थियो। म 11 12 लगभग 13-14 वर्षको उमेरमा जङ्गल गएको थिएँ।
बन्दुक बोक्नुभयो।
त्यति बेला नि म सांस्कृतिक टिम नै थियो, 35 जनाको।
बन्दुक बोक्नुभयो?
बन्दुक त बोकिनँ मैले, बाजागाजै बोकेँ, त्यहाँबाट सङ्गीतै बोकेँ होइन, गीत गाएँ मैले। 15-20 जनाको टोली थियो, त्यसको कमान्डर थिएँ म, एउटा एरिया कलाकार हुँदै जिल्ला हुँदै जिल्लासम्म पुगेँ म। त्यसपछि शान्ति भइसकेपछि घर बसेर सहर छिरेपछि आउँदा आउँदा तपाईँहरू जस्ता सङ्गीत प्रेमीहरू, अग्रज व्यक्तित्वहरू भेट्दै भेट्दै जाँदा लास्ट म नेपालकै हिरो हाम्रो कृष्ण दाईलाई भेटेँ र उहाँले मलाई पनि यहाँ ल्याउनु।
छोटो दाईसँग भेट कसरी तपाईँ जोडिनु भयो थोरै भनिदिनुहोस्।
म कसरी जोडिएँ भन्दा म सुरुवातमा त म इन्द्रेणी हेर्थेँ, तर इन्द्रेणीको मलाई प्रभाव थियो धेरै, यस्तो त अब हुन सकिन्न होला, त्यो सम्भवै कुरा, सपनाकोमा नसोचेको कुरा थियो। अनि म त्यहाँबाट कालीकोट जानुभएको थियो दाईहरू, अनि दाईहरू कालीकोट जाँदाखेरि पचाल झर्नामा एउटा एपिसोड भएको थियो। त्यहाँ एपिसोडमा मैले गीत गाउँदाखेरि मैले त्यति बेला राम्रै प्रस्तुति दिएको थिएँ दाईलाई, अनि मन पऱ्यो दाईलाई। अनि सबै कुरामा अलिकति छत्रले नाच्छ पनि, एक्टिङ पनि गर्छ, दोहोरी पनि गाउन सक्छ, देउडा पनि गाउँछ, बोल्न पनि प्रखर छ, हाइट पनि मिलेको छ, सबै कुरा छ योसँग भनेर दाईले उति बेला दाईसँग पनि दाईको नजरमा म अलिअलि परेँ होला, त्यही भएर दाईले पनि मलाई सपोर्ट गर्दै गर्नुभयो। म काठमाडौँ दोहोरीमा आउँदा पनि बेला बेलामा इन्द्रेणीमा आएर गाउँदै गर्थेँ। गाउँदा गर्दा गर्दा पछि दाईले मलाई आफूसँगै हिँडाल्नु भयो धेरै ठाउँ। हिँडाइसकेपछि यो अलिक ट्यालेन्टेड छ है, मैले बनाउन सकेँ भने यो बन्छ, मेरो सुझावलाई मान्यो भने भन्ने हिसाबमा दाइले मलाई यहाँ ल्याएपछि म साँच्चीकै हौसला भयो होला सायद। म इन्द्रेणीमा आएपछि मलाई धेरै दर्शकहरूले रुचाइदिनु भएको छ। म अत्यन्तै यस्तो हुन्छ, कहिलेकाहीँ मान्छेहरूले अब कमेन्ट गर्ने ठाउँ पनि हुन्छ, गाउँदै जाँदाखेरि गर्दै जाँदाखेरि अलिक कहिलेकाहीँ अब मोडको कुरा हुन्छ, केही शब्दहरू तलमाथि हुन्छन्, दर्शकहरूले यो बुझिदिनुहुन्छ। र धेरै म लक्की छु, इन्द्रेणी जस्तो प्लेटफर्म पाएको छु र इन्द्रेणी जस्ता अभिभावकहरू पाएको छु, हाम्रो आदरणीय दाई कृष्ण कणेल दाई जस्ता र इन्द्रेणीका होल सबै इन्द्रेणीमा जतिजना हुनुहुन्छ टोटल टोटल कलाकार सबै खप्पेस हुनुहुन्छ। 10 वर्षदेखि सङ्घर्ष।
हुन्छ, र अन्त्यमा अब यहाँका दर्शकलाई यहाँको दोहोरी मन पराउने, विशेषतः यहाँको दोहोरी इन्द्रेणीको सुई पनि निकै चर्चामा छ, 1 2 पनि आयो होइन।
एकदम एकदम। मेरो प्रसङ्गै सुईबाट स्टार्ट भएको हो, भेन्डारीको सुईलाई।
ल अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ?
एकदमै दर्शकलाई के भन्न चाहन्छु भन्दा जति मलाई माया गर्नुभएको छ त्यति माया गर्नुहोला, हाम्रो इन्द्रेणीलाई धेरै माया गर्नुहोला, इन्द्रेणीलाई अझै माया गर्नुहोला, हाम्रो इन्द्रेणी टिमलाई हौसला स्वरूप अझै पनि हामीले अझै धेरै नयाँ नयाँ काम गर्ने, यति मात्रैले पुग्दैन, अझै धेरै ठुलो सो हुनपर्छ इन्द्रेणी, ताकि धेरै धेरै मान्छेहरूको जीवन बाँचोस्, सफल होस् मान्छेहरू, यो भन्न चाहन्छु। र माया गरिदिनु होला, सबैले माया गर्नुभएको छ, अझै माया गरिदिनु होला। मैले विशेष गरी म दोहोरी गायक मात्रै होइन, म देउडा गायक हो। म विशेष गरी देउडा मेरा उतातिर बढी चल्छ, देउडाहरू बढी चल्ने गरेको छ, त्यही भएर सबैलाई माया गरिदिनु होला र हाम्रो इन्द्रेणीलाई माया गरिदिनु होला भन्न चाहन्छु।
अन्त्यमा यहाँले आज कमलासँग आएको एउटा शब्द अब दर्शकलाई के भन्नुभएको थियो सुरुमा जुन नगर हमाला भन्नुभयो, त्यसपछिको प्रसङ्गको एउटा शब्द भन्नुहोस्।
एउटा शब्द, हे जुनी आउँछन् पठाउँछौ हराएर, मनी भाग्न लाएको थिएँ डराएर, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। यस्तै हुँदा हुँदा धेरै धन्यवाद, सबैले माया गरिदिनु होला र यो खरो मिडिया प्रयास मिडियालाई हेरिदिनु होला, इन्द्रेणीलाई माया गर्नुहोला।
हस् छत्र, यहाँलाई धन्यवाद छ।
यस्तै जस्तो माया दिनुभएको छ अझै पनि मलाई मात्रै होइन, हाम्रो सब इन्द्रेणी टिम लगायत कमला लगायत सबै नेपालका कलाकारहरू, मिडियाहरू सबैलाई माया गरिदिनु होला भन्न चाहन्छु। नमस्कार, धन्यवाद।